यो देशमा एउटा अचम्मको कुरा के भएको छ भने यो देशको मन्त्री को बन्ने, प्रधानमन्त्री को बन्ने त थियो थियो, अब मन्त्री मात्र होइन, को मान्छे सांसद बन्ने, कुन मान्छे सांसद नबन्ने भन्ने निर्णय विदेशीहरूले गर्नुपर्ने अवस्था आएको छ। यो अवस्था र व्यवस्था दुईटै परिवर्तनका लागि हामी सडकमा छौँ। अब सदनमा गएर यिनीहरूलाई रोक्छौँ भनेर अहिले हाम्रो उम्मेदवारी दिएका छौँ। यसका लागि तपाईँ सबैले सहयोग गरिदिन म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। धेरैले क्वेसन गर्नुभएको छ, के अर्थ सदन आएर? म तपाईँलाई तीन चारवटा कुरा भन्छु। आज यदि आज मुलुकमा राष्ट्रवादी हुँ भन्दाखेरि नाक खुम्चाउनु पर्ने अवस्था सिर्जना गरियो, किन गरियो? आज यही देशको माटोमा बसेर, यही देशको जमिनमा बसेर, यही देशको धर्म मान्छु, यही देशको परम्परा मान्छु, यही देशमा जन्मेको तपाईँको सिद्धान्त मान्छु, यहीँको प्रिन्सिपल मान्छु र यहीँको भिजन मान्छु र यो मुलुकलाई अगाडि बढाउँछु भनिरहँदाखेरि आलोचनाको शिकार बन्नु परेको छ। किनभने हाम्रो नयाँ युवा पुस्ताहरूमा र हाम्रो केही राजनीति गर्नेहरूमा विदेशीहरूले यसरी खेले कि एनजिओ आइएनजिओको नाममा, विभिन्न डलरका नाममा, विभिन्न समाजवादका नाममा यस्तो तपाईँको मान्छेको दिमागलाई तपाईँको कस्तो भेडा जस्तो बनाइदिए कि उनीहरूका तपाईँको सबै कुरा राम्रा, हाम्रा सबै कुरा नराम्रा। हामीले भात खाएपछि नराम्रो, उनीहरूले बर्गर खाएपछि राम्रो। हामीले नेपाली फिल्म हेऱ्यौँ भने नराम्रो, तिनीहरूको इङ्ग्लिस फिल्म हेरेपछि राम्रो। यस्तो किसिमको परम्परा गर्दै आज शिक्षा पनि बिल्कुलै त्यही परम्परामा ढालेका छन्। अब हामीले पुरै रूपान्तरणका लागि अहिले पुरै रूपान्तरण गर्नुपर्नेछ। जुन शिक्षा अहिले तपाईँले आफ्ना केटाकेटीहरूलाई दिनुहुन्छ, त्यो शिक्षा के साँच्चै तपाईँहरूलाई लाग्छ कि त्यो शिक्षाले तपाईँका छोराछोरीहरू साँच्चै के यो देशका तपाईँको विद्वान बन्छन्? लाग्छ? तर हामीलाई लाग्दैन तपाईँका छोराछोरी हामीहरू विद्वान बन्छौँ। त्यो शिक्षाले सिर्फ छोराछोरी सुवा बन्छ, तोते बोली बोल्छ, बुवा भन्थ्यो अब ड्याड भन्छ, आमा। यिनीहरूलाई नेता मान्नुभन्दा बरु घरमा नो भोट गरेर बस्नका लागि पनि म तपाईँलाई हार्दिक अपिल र अनुरोध गर्छु। यसका लागि हामी बाटो प्रशस्त गर्छौँ। धेरैले भन्नुभयो चुनावमा बाँकी नलगेको। हामीसँग तिनवटा अप्सन छन्। पहिलो अप्सन छ हामीले सशस्त्र सङ्घर्ष गर्ने, हतियार सहितको तपाईँको युद्ध गर्ने। दोस्रो अप्सन छ हामीले पुरै आन्दोलन गर्ने, सङ्घर्ष गर्ने, 19 दिनको आन्दोलनभन्दा ठुलो 6 महिना आन्दोलन गर्ने। तेस्रो अर्को बाटो छ जनता कहाँ गएर हामीले तपाईँको बुलेटमा भोट हालेर आउने। हामी चाहन्नौँ, हामी हतियार उठाउँदैनौँ, हामी हिंसा गर्दैनौँ। किनकि हिंसा गर्दैनौँ भने हामी भगवान गौतम बुद्धका देशका नागरिक हौँ, हामी वैदिक सनातनका देशका नागरिक हौँ, भगवान शिवको आराधना केन्द्र भएका देशका नागरिक हौँ। हामीले हत्या र हिंसामा विश्वास गर्दैनौँ। त्यही भएर हामीले हिंसाको बाटो भन्दा हामीले यिनलाई बुलेटबाट होइन ब्यालेटबाट पछार्न सक्छौँ र यिनीहरूको अन्त्य गर्छौँ भनेर लागेका छौँ। अहिले केही सङ्केत देखा परेको छ। अब आउने सङ्केतका साथ हामीले यसपटकको निर्वाचन जित्यौँ भने, हामीले ठुलो काम केही गर्न सकेनौँ भने पनि तिनवटा काम गर्छौँ भनेर बाचा छ। पहिलो, यो प्रदेश भन्ने चिज खारेज गर्छौँ, किनकि यो प्रदेशले मुलुकलाई धराशायी बनायो, त्यसको आवश्यकता छैन। दोस्रो, आज विश्वमा 141वटा देश क्रिस्चियन राष्ट्र छ, विश्वमा 57 भन्दा बढी देश मुसलमान राष्ट्र छन्, विश्वमा तपाईँको 12वटा भन्दा बुद्धिस्ट राष्ट्रहरू छन्, अनि विश्वका 80% जनता आज वैदिक सनातन भन्छन् कि बुद्ध सहितको हिन्दू राष्ट्र र किराँत, हिन्दू बुद्ध हिन्दू र किराँत सहितको हिन्दू राष्ट्र यो देश हुनु पाउनुपर्छ। त्यो हाम्रो नैसर्गिक अधिकार हो। त्यसका लागि हामी यो पहिलो काम गर्छौँ। प्रधानमन्त्री चयन गर्ने, कार्यकारी चयन गर्ने अधिकार जनतामा छैन। तपाईँ जनताले सांसदमा मात्रै भोट हाल्ने हो, तपाईँको सांसदले कसलाई भोट हाल्छ र कसलाई प्रधानमन्त्री बनाउँछ त्यो अधिकार जनतामा छैन। अहिले जनता त्यो अधिकारबाट वञ्चित छ। त्यो भएको कारणले गर्दा हामीले पहिलो तेर्सो कामका रूपमा राखेका छौँ। आउने संविधानमा छिरेर संविधानभित्रका दफालाई च्यात्नुपर्ने हो कि तिनीहरूलाई करेक्सन गर्नुपर्ने हो कि तिनीहरूलाई परिवर्तन गरेर भए पनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब हाम्रो मुख्य एजेन्डा हो। त्यसका लागि हामी आइरहेका छौँ। अर्को कुरा हामीले भनेका छौँ, आज अभिभावक बिनाको घर र बाउ बिनाको अभिभावक बिनाको घर जस्तो लथालिङ्ग हुन्छ, आज देश त्यस्तै भएको छ। संविधानभित्र बस्ने, नेपालको संविधानलाई मान्ने, धर्मको रक्षा गर्ने, कर्मको रक्षा गर्ने, राष्ट्रिय एकतालाई बलियो बनाउने राज संस्था चाहिन्छ। त्यसका लागि हामी सडकमा आएका छौँ।
हामीले यो मुद्दाका साथ अगाडि बढिरहेका छौँ। आज के छ अवस्था, एकछिन हेर्नुहोस्। एउटा कथा भन्छु म, सुन्नुहोस् है। के भएछ भने एकजना किसानले मजाले परेर एउटा फार्म चलाएर रहेछ। फार्म चलाएर के गरेछ भने मजाले सुँगुर पालेछ, हात्ती पालेछ, भैँसी पालेछ, गाई पालेछ, कुकुर पालेछ, बाँदर पालेछ, सबै चिज पालेछ। अनि बिहानपल्टि किसान आफ्नो त्यो फार्ममा जाँदो रहेछ। अनि घाँस काटेर गाईलाई हाल्ने, कुडो ल्याएर तपाईँको सुँगुरलाई हाल्ने, अरूलाई चारो हाल्ने, सबैको रेखदेख गर्दो रहेछ। एक दिन सुँगुर बाठो भएछ र उसले एउटा मिटिङ राखेछ, है हामी त दासमै हुन्छौँ, यो मालिक हुन पाइन्छ? पाइँदैन। हामी सबै मिलेर के गरौँ भने यसलाई लखडौँ भनेर सबै मिलेछन्। मिलेर के गरेछन् भने त्यसलाई लखडेछन्। अब मालिक सट्ट तपाईँको गाईलाई घाँस आउने बेला गाईले सिङले हानिदियो, कुकुरले टोकिदियो, बाँदरले गोतारेर मालिकलाई भगाएछन्, मालिक भागेछ। अब बाँच्न त पर्यो। अनि के गरेछन् भने फेरि मिटिङ बनाएछन्। मिटिङ बनाएपछि त्यसको रेखदेख गर्ने प्रमुख नाम मात्रै परिवर्तन गरेछन्। पहिला मालिक थियो, अब प्रमुख बनाएछन्। नाम परिवर्तन गरेर सुँगुरलाई के बनाएछन्, त्यो सबै रेखदेख गर्ने भनेछन्। अब सुँगुरको काम दिनभरि खाने घुर्ने, ऊ जति पायो आफै खान्छ, मजाले घुरेर बस्छ। गाई भोक भोकै मरिसके, बाख्रा भोक भोकै मरिसके। अनि कुकुरलाई चाहिँ त्यसको सिपाही बनाएछन्। अनि ऊ चाहिँ सुँगुरको रेखदेख गर्ने। अनि ठ्याक्क के गर्ने भने गाईलाई भोक लाग्यो भने ड्याँ गरी करायो भने कुकुर गएर गाईलाई झम्टिहाल्ने, किन कराउँछस् भनेर। अनि सुँगुर मजाले खाने दिनभरि दिनभरि सेल कति कस्तो हो दिनभरि कराउने। अनि गएपछि के भएछ भने सबका सब भोक भोकै डाङडाङै भएछन्। अनि कोही गएर सुँगुरलाई खान पाइन भन्दाखेरि कुकुर गएर झम्टिहाल्ने। आज यो देशमा एउटा मालिकलाई फालेर हजारौँ मालिक बन्न खोजेका छन्। यिनीहरूले त्यो सुँगुरको खोर जस्तो हाम्रो देश बनाए, त्यही भएर हामीलाई राज संस्था चाहिन्छ भन्यौँ हामीले। त्यसका लागि अस्ति एकजना साथी सम्माननीय घम्माननीय भन्छ, नेपाल आउँदाखेरि सुरक्षाकर्मी, ओहो हो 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 हो, त्यो बाटोभरि सुरक्षाकर्मी मात्रै हुन्छन्, लाग्छ कि नेपालको सबभन्दा ठुलो मान्छे त्यही हो। ल्याएर ओहो ताम झाम गरेर प्रहरी आर्मी सबै ल्याएर यिनीहरू तपाईँको कसैको घरमा आफन्तको घरमा टिका लाउन गए पनि बाटोभरि पुलिस बनाउँछन्। जापान गएछन्, त्यहाँ त सुरक्षै दिएन, एक्लै पागल जसरी लखर लखर हिँड्नु परेको थियो। त्यस्तो अवस्था छ यिनीहरूको विदेशमा। भारत गए देख्नु भएन, भारत गए, भारतको प्रधानमन्त्रीलाई तपाईँको खुट्टामा पाउ दाम चढाउँछौँ, हामीलाई भेट्न दे भन्दा नि भेट्न दिएन। अनि गए कहाँ, बीजेपीको कार्यालयमा जाँदा पनि भेट्दैन होला। जब हिजो हाम्रो देशको राजा भारत भ्रमण जान्थे, भारतको पालम एयरपोर्टमा त्यहाँको राष्ट्रपति र प्रधानमन्त्री झुकेर सल्युट गरेर नेपालीको सम्मान गर्थे। यो इतिहास छ नेपालको। हिजो तपाईँको जर्मन गइन्थ्यो, हिजो तपाईँको बेलायत जाँदाखेरि राजा महेन्द्रलाई बेलायतको लन्डनभरि, लन्डनका सहरको लन्डनका सडकभरि त्यहाँका जनताले स्वागत गरेको भिडियो अहिले युट्युबमा पाउनुहुन्छ। तर हाम्रो देशको आज प्रमुखहरू कोही विदेश गयो भने त्यहाँको पत्रिकाले सम्म लेख्दैन, त्यहाँको मिडियाले सम्म खिच्दैन। यिनीहरूको हालत त्यही सुँगुरको जस्तो हालत भएर यहाँ दादा बन्ने उता खादा बन्ने भएको छ। त्यसको अन्त्यका लागि हामीले खोजेका छौँ। त्यही भएर यसपटकको चुनावमा म जुम्लाबाट लडेको छु। तपाईँ सबैलाई सहयोगका लागि अपिल गर्छु र तपाईँ सबैलाई अनुरोध पनि गर्छु र अर्को जाँदा जाँदै भन्न चाहन्छु, मेरो प्रतिबद्धता छ, अब जुम्लीहरू तपाईँको घर आँगनमा गलैँचा ल्याएर आउने छैनन्, अब जुम्लीहरूका स्याउ तपाईँको घर आँगनमा आउनेछन्, जडीबुटी तपाईँको घर आँगनमा आउनेछन्। यो किसिमको जुम्ला बनाउनु। आज नेपालको कुनै पनि क्षेत्रमा बसेको होस्, हरेक खस आर्यको उद्गम स्थल हो सिजा। तपाईँको बाउआमालाई गएर सोध्नुहोस्, गएर बुवा आमालाई, बुवा हाम्रा पुर्खा कहाँबाट आएको भन्दा सिजाबाट आएको भन्छन्। सिजा त्यही जुम्ला हो। आज सिजाले जुन भाषा अहिले हामीले बोलिरहेका छौँ, यो भाषाको जन्म पनि त्यही सिजाबाट भएको हो। जुन तपाईँले देउसी खेल्नुहुन्छ, त्यो देउसी पनि सिजाबाट बलिराज शाहीले बनाएको देउसी हो। आज त्यो देउसी भाषा वेशभूषा हुँदा हुँदै पनि जुम्ला आज विश्वको नेपालको सबभन्दा गरिब जिल्लाभित्र पारेका छन्। तपाईँहरूले साथ र सहयोग गर्नुभयो भने भारतको र तपाईँको काश्मीरको र चाइनाको स्याउ तपाईँ खान पाउनुहुन्न, जुम्ली स्याउ तपाईँको घर घरमा आउँछ। यो व्यवस्था गर्छु। त्यसपछि अर्को एउटा कुरा छ, तपाईँको सिमीको दाल, त्यहाँको आलु, त्यहाँको मकै, त्यहाँको फापर र त्यहाँको तपाईँको हरेक मार्सी धानको चामल तपाईँको बुटोलका मान्छेले खिर पकाएर खान सक्ने किसिमको बनाउने छु भनेर अहिले मेरो उम्मेदारी छ। यसका लागि तपाईँको साथ र सहयोग चाहिन्छ, किनभने मुलुकलाई सही बाटोमा लिनुहोस्। आज हाम्रो घरमा स्रोत भएर हामी गरिब भएका छौँ। तपाईँले कहिले सुन्नु भएको छ? सालको जङ्गल सुन्नुभएको हो, सल्लोको जङ्गल सुन्नुभएको छ, ओखरको पनि जङ्गल हुन्छ सुन्नुभएको छ कहिले? जब तपाईँ बाटोमा हिँड्नुहुन्छ ओखरहरू बाटोभरि छरिएर बसेका हुन्छन्, केटाकेटी गएर मजाले खेरेर बोरीका बोरी ओखर बोकेर हिँड्छन्। त्यो कहीँ देख्नु भएको छ? जुम्लामा ओखरको जङ्गल हुन्छ। संसारकै सुन पल्ने ठाउँ आज संसारको गरिब भएको छ। अब मेरो उम्मेदारी जुम्लालाई देशको नेतृत्वमा पुर्याउनु र जुम्लाका सामान रूपन्देही, बुटोल हरेक ठाउँका मान्छेले घरमा बसेर आनन्दले खान पाउनु किसिमको तपाईँको व्यवस्था बनाउनु छ। र त्यति भन्दा जाँदा जाँदै अब बिदा भयो, माफ गर्नु होला, ढिला भयो, बाटोमा पहिरो गएको थियो। पहिरो गएको कारणले गर्दाखेरि हामी अर्घाखाँची भएर आउनु पर्यो। त्यसका लागि तपाईँ धेरै गर्नुभयो, त्यसका लागि म क्षमा प्राप्ति छु। अझै भैरवामा एउटा आमसभा छ, 5:25 बजे म फेरि काठमाडौँ उठ्नुपर्ने छ। कार्यक्रम अति प्याक भएको हुँदा तपाईँहरूसँग छोटो समय पनि बस्नेछु। सबैले छातीमा हात राखेर अहिलेको 5 वर्षमा मुलुक बनेन भने पनि अबको 10 वर्षमा मुलुक बन्छ भन्ने दृढ विश्वासका साथ तपाईँ बस्नुहोस्। हामी यसलाई बनाएर छाड्छौँ। अब अर्को एउटा विषयवस्तु के हो भने तपाईँहरूलाई लाग्छ होला सबै पार्टीलाई हामी त यहाँ अनुरोध के गरिरहेको छौँ भने एकल एकल लडौँ, काङ्ग्रेस पनि एक्लै लडौँ, एमाले पनि एक्लै लडौँ, माओवादी पनि एक्लै लडौँ, अनि राप्रपा पनि एक्लै लड्छ। अब हाम्रो यहाँ अहिले ठुलो चुनौती के आएको छ भने अरू सबै फटाफटाहरू मिल्ने अनि हामीलाई सडकमा एक्लै पार्ने, कि त हामी चुनावमा भागै नलगाउँ, लाँदै नलगाउँ, लगेपछि जित्नका लागि लगाउँ। त्यसका लागि साम दण्ड भेद नीति अनुसार जे छ त्यो प्रयोग गर्न पर्छ भन्ने मेरो धारणा छ। किनभने हामीले अपराध गर्ने होइन, नराम्रो गर्ने होइन, तर एउटा कुराको दृढका साथ के राख्नुपर्छ भने कि त चुनावमा भाग नलगाउँ। म अझै भन्छु, सङ्घर्षमा जाउँ, यदि चुनावमा भाग लिने हो भने जित्नका लागि जानुपर्छ। र कुनै पनि योद्धाले युद्ध त्यतिखेर लड्नुपर्छ। हार जित भन्ने सामान्य हो, तर युद्ध जहिले पनि जित्नका लागि लडिन्छ, हार्नका लागि लडिँदैन। त्यसका लागि हामीले युद्धको मैदानमा अहिले हामी आएका छौँ। हो, त्यो भावनाले यसलाई बुझिदिन पर्यो तपाईँहरूले। मेरो अनुरोध छ, अघिल्लो स्थानीय तहको चुनावमा हामीलाई के भयो तपाईँ सबैलाई थाहा छ। राप्रपाको सबभन्दा राम्रो भोट छ, राप्रपाको सबैभन्दा राम्रो उपस्थिति छ। तर उपस्थित हुँदाहुँदै पनि उहाँहरू 5-1, हामी एक्लै 1। अब त अहिले उहाँहरू 12 कि 13 1, हामी एक्लै 1 भने कि त हामी लड्न भएन। लडेपछि तपाईँ के हुन्छ भने हामीले लडेपछि समान विचार भएका मान्छेसँग हाम्रो एजेन्डा मिल्नेसँग एकता गर्नुपर्छ, एजेन्डा नमिल्नेसँग होइन। त्यसका लागि हामीले आग्रह अनुरोध गरेका छौँ, अपिल गरेका छौँ। तपाईँहरू तयार अवस्थामा बस्नुहोस्। यहाँबाट कसले कहाँ कहाँ चुनावमा भाग लिने हो, म त अहिले पनि भन्छु, यहाँबाट तपाईँहरू तयारी अवस्थामा बस्नुहोस्। तर यहाँबाट चुनावमा तपाईँको भाग लिने यहीँको जनताले फैसला गर्ने, केन्द्रबाट पत्र आएर होइन। तपाईँ नै यहीँको आफ्नो। अब पहिला के थियो म जान्दिनँ, तर अब त्यो हुँदैन। किन हुँदैन भने तपाईँ यहाँ बैठक बस्नुहोस्, तपाईँ यहाँ 500 600 कतिजना मान्छे हुनुहुन्छ, सबैले निर्णय गर्नुहोस् तपाईँले उम्मेदवार कसलाई बनाउने। हामी त्यसलाई बनाउँछौँ, कसैले टिका लगाएर यहाँ उम्मेदवार बन्दैन। त्यो यति भन्दै म बिदा हुन्छु। एकपटक सबैले भनौँ, एकपटक सबैले भनौँ, भोट केमा? हात उठेन, किन अल्छी लाग्यो हो कि धेरै गर्मी भएर? भोट केमा? भोट। जय राष्ट्रवाद।